नमस्ते, म क्रिस्टिना श्रेष्ठ। यहाँ हुनुहुन्छ रचना शर्मा म्याम, उहाँ वडा नम्बर 18 होइन म्याम, कि 19, 18 नम्बरको महिला
अब भोलि जाने है आमा, भोलि जाने है, भोलि लान्छु आमालाई,
पेटमा दुलुपजे मैले छोएको दुलुपजे त गर्छ।
सदस्य पनि हुनुहुन्छ।
भोलि लान्छु हस्पिटल तपाईँलाई, भोलि हस्पिटल जाने बस्ने है, है हुन्छ।
हामीसँग एउटा आमा हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँले करिब धेरै वर्षदेखि पाल्नुभएको अनि उहाँ अशक्त पनि हुनुहुन्छ। म्याम, के भन्दैछ नि उहाँको बारेमा?
जुन होस् मलाई ध्यान गरेर आनन्दले बढ्नु पाऊ।
अब यस्तो के हामीले चाहिँ जहिले उहाँलाई हेरिराख्न सधैँ आफ्नो पनि केही गरी खान पर्ने, बाहिर हिँड्नु पर्ने हुन्छ होइन।
चरा चरङ्गीलाई हनुमान ढोकमा देखेर उड्न जान्छु।
हजुर।
अनि त्यही कारणले उहाँलाई अलिकति अब यसो रेखदेख गर्ने, घाउ भइरहेछ, घाउ उपचार गरिदिने, खुवाउने, बुढेसकाल भइसक्यो, त्यस्तो गर्न तपाईँ एक्लै बस्नुहुन्न अब भनेर मैले सम्झाइदिएको।
सिम्बुल मानि कोर्दोला बदल मानि यसो यसो घुम्ने भए यो दुखेर लडेर यसो
ए कहिलेदेखि
अनि यस्तो आश्रममा
दुलपजेले गर्न यो
तपाईँको के भएर लडेको,
बस्नुभएको नि?
छुटाउँछु।
एक वर्ष त्यस्तै भइसक्यो
के भएर लडेको आमा?
एक वर्ष भइसक्यो।
बसिरहेको।
उहाँले चाहिँ आफ्नो घरको बाथरुममा आमालाई सहारा दिएर राख्नुभएको छ।
विष्णुको धर्म गयो, त्यहाँ पनि बाइबल, त्यहाँ बाइबल चोरेको छ, त्यसलाई नगरहन गर्नुपर्छ।
यहाँ हामीसँग दिपक सर पनि हुनुहुन्छ, दिपक डोटेल सर आउनुभएको छ। यहाँ आमालाई पनि देख्न सक्नुहुन्छ।
के गर्ने, बोलेको सबै पाक्छ, नबोल्नेको केही पनि पाक्दैन बा।
उहाँलाई चाहिँ बाथरुममा राख्नुभएको छ। उहाँ हनुमान ढोका भएर मन्दिरको वरिपरि माग्नु पनि हुन्छ। म्याम, अनि उहाँलाई के के भएको छ?
अब हामी छु नि आमा, हामी छु नि आमा, अब है हामीसँग जाने भोलि।
ए, अलि भनिदिनु न, कति वर्ष जति हुनुभयो होला?
उहाँ हामीले अब अन्दाजले त
चिन्नु जानु हो म
तपाईँ घर जाने कि हामीसँग जाने?
उहाँ 85 त्यस्तै 84 85 पुगे जस्तो लाग्छ है।
के गर्ने बा,
हजुर।
नरुनु त नरुनु,
उहाँलाई सोध्यो भने तपाईँ कति वर्ष पुग्नुभयो भनेर सोध्यो भने कति भन्नुहुन्छ,
अल्लाह बिलाप छ मेरो
हामी छु नि अब त,
म अब आउने पूर्णिली ठ्याक्क 200 वर्ष भन्नुहुन्छ।
अल्लाह बुवा।
हामी छैन, हामी छैन आमा।
हेर्नु, अब 200 वर्ष त कहाँको हुनु र होइन। हामीले अन्दाजी यसो हेर्दा त उहाँ त 85 को पुग्नु
अब एक
हजुर
भयो जस्तो लाग्छ।
मर्ने त हो नि,
हजुर। अनि के के गर्नुहुन्छ उहाँले चाहिँ? के के गर्न सक्नुहुन्छ कि केही गर्न
अब त हामी छँदैछौँ नि
अहिले त
सक्नुहुन्न?
होइन?
केही गर्न सक्नुहुन्न।
सब दान गरिसक्यो।
अब पहिला मैले भनिहालेँ नि, पहिला त उहाँ सक्नुभएको बेलामा हामीलाई भाँडाकुँडा
काशी हेर बाबु,
हजुर,
माझिदिने, पानी ल्याइदिने,
हजुर
काशी जगन्नाथ
यस्तो सहयोग गरेर बस्नु भएको होला।
हजुर।
गएपछि
अब त केही गर्न सक्नुहुन्न। अब त्यही बाहिर जानुहुन्छ, अब त्यही रक्सी खाएर आउनुहुन्छ, नखानु भन्दा नि नहुने।
वा गोथकुण्डमा पशुपतिमा 3 वर्ष लापति हालेर मैले ध्यान गर्दा चिनुलामा स्वर्गमा जानुभएको थियो।
अब त्यसरी हेरविचार गर्ने ठाउँमा भयो भने त त्यो रक्सी पनि खाइँदैन होला उहाँले, अनि राम्रै होला कि जस्तो लागेर मैले बहिनीलाई अनि
तपाईँको श्रीमान होइन लामा?
भयो स्वर्गमा गएको
लानु पर्यो, उहाँलाई भएन।
म्यामले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो।
मान्छे म धरतीमा झार्यो, मेरो दुलोपतिलाई दुःख पायो।
हामीले कति डल्लुको ध्रुव दाईलाई के अरे हस्त दाईलाई
छैन,
तर आशी पाउँछ भरे,
चाहिँ रेस्क्यु गर्ने बेलामा भन्नुभएको थियो। अनि पछाडि मैले उहाँलाई चाहिँ उहाँलाई भनेको थिएँ।
तपाईँलाई धेरै माया गरिरहेको छ नि यहाँ त, तपाईँलाई धेरै
सो
आशी पाउँछ।
धेरै माया गरिरहेको छ तपाईँलाई।
हामीसँग उहाँ आमालाई चाहिँ ऊ गर्नको लागि यहाँ म्यामले एकदम ठुलो भूमिका खेलिदिनु भएको छ।
तपाईँलाई के थाहा छ? मलाई थाहा छ।
अनि तपाईँले आमा घर लगेर चाहिँ कस्तो हुन्छ, जस्तै कतिको चाहिँ ऊ भइरहेछ, मतलब अहिले
सत्यदेवी
भोलि जाने है हामीसँग, भोलि जाने है, है
हामी भोलि लाँदैछौँ नि त, उद्धार गर्दैछौँ नि त होइन। अब चाहिँ तपाईँ के सोच्नुहुन्छ, यस्तो
म त जाने
मसँग आमालाई म लान्छु नि है, है
हुनुपर्छ, कति ठाउँमा आश्रम हुनुपर्छ भन्ने लाग्छ कि हुनु हुँदैन?
अनि नमुद्दामा एक फेर म तपाईँलाई घुमाइ ल्याउँ
अहिले त आश्रमको ट्रेन्ड पनि चलेको छ नि त होइन।
ल ल, तपाईँको घर नबुद्ध हो नि होइन?
अब त्यस्तो आश्रमतिर त म त कहीँ गएको
माने
हस्,
पनि छैन, फेरि के गर्छ
माने
आमाको घर नौबुद्ध हो है।
कस्तो गर्छ त मलाई ज्ञान छैन है।
हजुर।
खतरा होइन, आशी पाउनुपर्छ।
तैपनि अब हामीले यसरी एक्लैले हेर्नुभन्दा आश्रमतिर त अलिकति उहाँहरूको वृद्ध वृद्धाको चाहिँ सेवा नै हुन्छ होला भन्ने मलाई
मर्डर पाएन,
भोलि आमालाई हामी हस्पिटल पनि
लाग्छ।
पुलिसले
लानेछौँ।
अनि त्यही कारणले मैले
लग्यो,
यहाँ हेर्नुहोस्,
तपाईँ त्यस्तो ठाउँमा बस्नुपर्छ, तपाईँको
आन्दोलन गर्यो,
हजुर।
यहाँनिर पुरा सुन्निएको छ
स्वास्थ्य पनि राम्रो हुन्छ, साथीभाइ पनि हुन्छ, रमाइलो हुन्छ
मर्डरले 5 वर्ष लिएन बाबु।
आमाको हेर्नुहोस्, एकजना दुबुलो।
भनेर भनिरहेको छु।
थाहा छ, तर ध्यान, म ध्यानी हो, म ध्यानमा।
हस्, thank you ma'am.